सरकारले त यो संविधानको रक्षा गर्ने दायित्व हो। रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने दायित्व लिएर आएको सरकारले संविधानका सबै धारा दफाहरू, प्रस्तावना लगायतका आधारभूत मूल्य मान्यता लगायतका सबै धारा दफाहरू ओपन गरेर चाहिँ पब्लिकको बिचमा छलफलमा लैजाने, निर्वाचनमा छलफलमा लैजाने, आउँदो स्थानीय तह र प्रदेशको निर्वाचनमा छलफलमा लैजाने, बहसमा लैजाने, राज्यको तर्फबाट त्यो असहमतिका के अरे डकुमेन्ट तयार गरेर त्यो बहसको रूपमा लैजाने भनेर चाहिँ जसरी चाहिँ लान खोज्नु भएको छ, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि गम्भीर रूपले संविधानमाथिको चाहिँ तपाईँको प्रहार हो। संविधानलाई भत्ताभुङ पार्न खोज्ने, संविधानलाई क्षति पुर्याउने, संविधानलाई सिद्ध्याउन खोज्ने खालको चाहिँ प्रक्रिया हो भन्ने देखिन्छ। यो प्रक्रियामा हाम्रो सहमति हुन सकेन र त्यस कारणले गर्दा जब हामीले कुरा छलफल गर्दै गइसकेपछि यो बहस पत्रको तात्पर्य के हो भन्ने विषयमा छलफल गर्दै गइसकेपछि उहाँले चाहिँ तपाईँको फटाफट के भन्नुभयो त भन्दाखेरि चाहिँ सहमति भएको विषय संशोधनको प्रक्रियामा अगाडि बढ्ला, त्यो सरकारको कुरा भए। असहमत भएको विषयको चाहिँ सूची तयार गर्ने, के के असहमत भयो त? गणतन्त्र असहमत भयो, सङ्घीयता असहमत भयो, धर्मनिरपेक्ष असहमत भयो, अनि एवं प्रकारले थुप्रै विषयहरू जे जे असहमत हुन्छन्, असहमत विषय चाहिँ तपाईँको चाहिँ दस्तावेजको रूपमा लगेर चाहिँ सरकारले के गर्ने त भन्दाखेरि बहस गर्ने, व्यापक रूपले जनताको बिचमा लैजाने। भनेपछि त यो प्रक्रियाले के देखाउँछ त भन्दाखेरि संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो, संविधानले नदिएको क्षेत्राधिकार दुरुपयोग गरेर चाहिँ संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा विमति गरेका हौँ र यदि साँच्चैकै संविधान संशोधन गर्न खोजेको हो भने बहसपत्रको शीर्षक खारिज गर, बहसपत्रको शीर्षक खारिज गर, आधारभूत मूल्य मान्यतामा प्रवेश गर्ने छैनौँ भन्ने कुरा क्याबिनेटबाट निर्णय गर र त्यसपछि गएर सहमतिका तपसिलका केही सहमतिका विषयहरू संशोधन गर्नुपर्ने विषयहरू छन् भने त्यो संशोधन गर्ने विषयहरू सर्वदलीय बैठक बोलाएर सदनमा रहेका दलहरूको बिचमा सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति ल्याऊ। विधिमा राष्ट्रिय सहमति लिइसकेपछि अनि व्यवहारमा प्र्याक्टिकली रूपले संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ।